नमस्ते, म आज फेरि हजुरहरूलाई टमाटरको चटनी मैले कसरी बनाउँछु त्यो देखाउँदैछु हजुरहरूलाई, हेर्दै गर्नुहोस् है। यो चाहिँ मैले बजारमा ठुलो टमाटर अनि यो चाहिँ सानो मसिनो टमाटर दुईटा मिक्स गरेर म चाहिँ टमाटरको अचार बनाउँदैछु। हामीले मोमोसँग नि खान सकिन्छ, पोलेको मासुसँग नि खान सकिन्छ, अनि अरू चिजहरूसँग पनि खान सकिन्छ। यो चाहिँ टमाटरको चटनीको लागि मैले यो चाहिँ टमाटर धोएर रेडी बनाएको छु। अनि यता चाहिँ धनियाँ, लसुन, प्याज अनि खुर्सानीलाई धोएर रेडी बनाएको छु। अब म हजुरहरूलाई मेरो तरिकाले कसरी टमाटरको अचार बनाउँछु भनेर देखाउने छु। हजुरहरूले बिस्तारै भिडियोलाई लास्टसम्म हेर्नुहोला है त। आफूलाई अन्दाजी हुन्छ, आफूले टमाटरको चटनीको लागि आफूसँग कति लागि टमाटर त्यही अनुसार अर्कालेर अनि अर्काल्नुहोस् अनि तेल हाल्नुहोस्। अब तेल हालेर मैले रेडी गरेँ। तेल हालेपछि अब तेललाई थोरै यसलाई अलिकति हिट गर्ने, तातो गर्ने तेललाई। तेल थोरै खरिसकेपछि फेरि म यसमा प्याज हाल्नेछु। हल्का तेल तातो भइसक्यो। अब यसमा मैले प्याज हाल्नेछु। यसरी प्याज हाल्छु अनि हल्का ब्राउन हुनेसम्म यसलाई चाहिँ भुट्नेछु। हल्का प्याज ब्राउन भइसकेपछि अन्त अरू कुराहरू हाल्नेछु। यसरी चाहिँ यहाँ प्याजलाई हल्का हल्का भुटेपछि अनि बादमा मैले भुट्ने। प्याज चाहिँ हल्का रातो भइसकेपछि, यसरी रातो भइसकेपछि म यसमा चाहिँ लसुन हाल्नेछु। यसरी लसुनलाई हालिदिन्छु। हल्का रातो भएपछि लसुन हल्का हल्का रातो रातो भएपछि अघि मैले देखाएको ठुलो टमाटरलाई यसरी काटेकी छु। यसरी काटेर अनि यो चाहिँ यसरी हालिदिने। हालेपछि यसरी चलाउने, बिस्तारै यसरी चलाउने। यसरी आफूलाई चाहिएको टमाटर, यो ठुलो टमाटर यसरी हालिसकेपछि फेरि मैले सानो टमाटर पनि लिएकी छु। यसरी यो सानो टमाटर चाहिँ यसरी हालिदिने। यसलाई चाहिँ काट्न पर्दैन, सानो सानो छ त्यसैले काट्न पर्दैन, आफै पाक्छ।
हालेँ। यसलाई हालिसकेपछि यसरी हल्का चलाउने, हल्का यसरी चलेपछि हल्का गल्न लागेपछि फेरि म यसमा नुन हाल्छु, स्वादअनुसार नुन, स्वादअनुसार हामी चाहिँ नुन हाल्नुपर्छ। अनि म बेसार पनि हाल्छु, थोरै बेसार पनि हालिदिन्छु। अनि यसलाई फेरि यसरी चलाउँछु। सानो सानो टमाटर चाहिँ नकाटेकोले अहिले एकछिनमा आफै बिस्तारै गल्छ। अलिकति मैले चाहिँ रेड चिली पाउडर पनि हाल्छु यहाँ, यसरी रेड चिली पाउडर पनि हालिदिन्छु कलरिङको लागि रेड चिली पाउडर। ल है साथीहरू, अब चाहिँ लगभग टमाटर पाकिसक्यो। अघि मैले यो काटेर सफा गरेर काटेर राखेको धनियाँलाई फेरि म यसमा हालिदिन्छु। यसरी हालेपछि फेरि यसलाई चाहिँ हल्का यसरी मिक्स गरिदिने, एकछिन चाहिँ मिक्स गरेर अब हामी चाहिँ यसलाई मिक्स गर्छौँ। धनियाँ टमाटर गरेर सबै यसरी यसलाई मिक्स गरिदिएपछि धनियाँलाई मिक्स गर्छौँ। त साथीहरू, यो चाहिँ मेरो टमाटरको रेसिपी हो। अहिले एकछिनमा अब यसलाई सेलाएपछि मात्र मैले यसलाई ब्लेन्ड गर्छु। हेर्दै जानुहोस् है। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सिनु होला है त साथीहरू। अनि आफै मेरो भिडियोलाई हेर्नुहोस् अनि आफै घरमा ट्राई गर्नुहोस् टमाटरको मिठो चटनी बनाउनको लागि। ल है साथीहरू, म अब हजुरहरूलाई ब्लेन्डरमा पिसेर देखाउने छु। ल है साथीहरू, मैले यसरी यो ब्लेन्डरमा पिस्छु अचार, यसरी पिसेर चाहिँ म यसरी पिस्छु। टमाटरको अचार रेडी भयो।